त्यसैगरी यहाँ उपस्थित हुनुभएका माननीय सांसद सरिता प्रसाईज्यू, आदरणीय माताज्यूहरू, आदरणीय गुरुजनहरू, यस समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, मेरो हार्दिक प्रणाम। यहाँ उद्घोषकजीले भनिसक्नुभयो, म धेरै परिचित छु प्रणामी श्रीकृष्ण प्रणामी समितिसँग र मकवानपुर जिल्ला पनि एउटा ठुलो प्रणामीहरूको समूह रहेको जिल्ला पर्छ र मकवानपुर हेटौँडामै यो मन्दिरहरू पनि धेरै छन् र म धेरै जाने आउने गर्छु र त्यहाँ धेरै हामी कार्यक्रम पनि गर्छौँ। र म अस्ति मकवानपुर जिल्लामै थिएँ, आफ्नो गृह जिल्लामा। राधेश्याम खतिवडाजीले फोन गर्नुभयो, तपाईँ यो कार्यक्रममा आउनु पर्यो, महिलाहरूको ठुलो भेला छ प्रणामीहरूको र तपाईँलाई यहाँको महिलाहरूले बोलाउनु भएको छ भन्दा म खुसी भएँ। पक्कै पनि मैले मकवानपुर जिल्ला मात्र होइन, देशका विभिन्न ठाउँहरूमा प्रणामीको कार्यक्रमहरूमा, यहाँ श्रीकृष्ण प्रणामीको कार्यक्रमहरूमा म उपस्थित भएको छु। तर म साँच्चै प्रणामी भएर चाहिँ हिँडेको होइन, तर म श्रद्धा गर्छु र म धर्ममा विश्वास गर्छु, आस्था छ मेरो। बच्चादेखि म धर्मप्रति म आस्थावान छु, त्यसप्रति म लागिरहेको छु। र म नेपालमा जसरी विभिन्न धर्मावलम्बीहरू छन् र सबै धर्मले सत्कार्य गर्छ र सबै धर्मले सही बाटो अपनाउँछ भने म उसलाई सम्मान गर्न चाहन्छु। ती धर्महरूको सम्मान गर्ने क्रममा म सधैँ अगाडि बढिरहेको हुन्छु। र आज यहाँहरूको सामु यो 11औं साधारण सभा, त्यसै गरी यो अधिवेशन पनि सम्पन्न हुन गइरहेको छ। म मेरो तर्फबाट हार्दिक हार्दिक म शुभकामना र आगामी कार्य समितिलाई पनि हार्दिक बधाई पनि दिन चाहन्छु। र लामो समयदेखि जीवनको हरेक क्रियाकलापमा समाजको रूपान्तरणमा जसरी श्रीकृष्ण प्रणामीले प्रमुख भूमिका निभायो, त्यसै गरी महिला समितिको गठनसँगै महिलाहरूले जसरी सत्कार्यमा लाग्नुभयो, महिलाहरूका विकासका लागि र सम्पूर्ण सेवामा जसरी समर्पित हुनुभयो, मैले अहिले भर्खरै थाहा पाएँ, शान्तिज्यूले भन्नुभयो, अध्यक्षज्यूले, यहाँ वृद्धाश्रम पनि रहेछ, वृद्धहरूको सेवामा पनि यहाँहरू तल्लीन हुनुभएको छ। यसरी मानवीय धर्म र हाम्रो संस्कार संस्कृतिलाई बचाउँदै हामीले कानुनका आधारमा मानवीय धर्म निभाउँदै गर्नु नै मूल धर्म हो, हाम्रो मानवको मूल धर्म हो भन्ने मलाई लागेको छ। हुन त आज समाज विकृतिको बाटोमा पनि हिँडिरहेको छ, हिंसा पनि दिनादिन बढ्दैछ। आज समाजलाई सुधार्ने बाटोमा पनि हजारौँ मान्छेहरू पनि लागिरहेको छ। तर हामी कहाँ असफल छौँ, किन असफल छौँ? हामी दिनदिनै हेरिरहेका छौँ, छोरी मारिएको, बलात्कारित भएको, छोरीको हत्या भएको, बुहारीको हिंसा भएको, बुहारी जलाएको, हरेक दिन श्रीमती मारिएका घटनाहरू हामी सुन्छौँ। हामी कानुनका कुराहरू गर्छौँ, नेपाल कानुनमा पछाडि छैन। हामीले कानुन जबरजस्त कानुन बनाएका छौँ। एज अ सांसद, अघि मान्य सांसदजीले भनिसक्नुभयो, हामीले बलियो कानुन बनाइसकेको छौँ। महिलाको हिंसा गर्न पाइँदैन, महिलालाई मार्न पाइँदैन, कुटपिट गर्न पाइँदैन, त्यहाँ कडा कानुन छ। तर हाम्रो समाज कस्तो छ, आज पनि महिलामाथि विभेद छ। म आदरणीय गुरु महाराज अमृत गुरु महाराजलाई सम्मान गर्न चाहन्छु, उहाँको वचनलाई आत्मसात गर्न चाहन्छु। हाम्रो आत्मा एउटै हो, त्यो पुरुष होस् या महिला होस्, तर समाजमा विभेद छ। आत्मा रूपी यो शरीर जहाँ यहाँ छ त्यहाँ विभेद छ, समाजमा विभेद छ, महिलाहरूलाई हेर्ने दृष्टिकोणको विभेद छ। त्यसैको हामी आन्दोलनमा छौँ, हामी त्यसैका लागि आन्दोलन गर्छौँ। यो आत्मा रूपी जुन आत्माले शरीर दुईटा लिएको छ, पुरुष र महिला भने त्यहाँ किन विभेद छ? हाम्रो प्रश्न त्यही छ। हामीले कानुन त्यसै कारणले बनाएका छौँ, त्यो विभेदको अन्त्य होस्। अघि भन्नुभयो मान्यज्यूले, हाम्रा पूर्वज, हाम्रा नेतृत्वहरू शैलजा आचार्य, मङ्गलादेवी सिंह त्यसैको विभेदको लागि आन्दोलनमा लाग्नुभयो। आज विडम्बनाका साथ हामी पनि भनिरहेको छौँ, हाम्रो आन्दोलन जारी छ, यो विभेदको अन्त्य हुनुपर्छ, महिला र पुरुषको विभेदको अन्त्य हुनुपर्छ भने आज पनि हामी आन्दोलन गरिसकेका छौँ। मै राजनीतिमा लागेको 30 वर्ष भइसक्यो। आज 30 वर्षसम्म म कराइरहेको छु, विभेदको कानुनलाई कार्यान्वयन गर्न सुसज्जित समाज हुनु पर्यो, विवेकशील समाज हुनु पर्यो। यो विवेकशील समाजलाई अगाडि ल्याउने महिला नै, महिलाकै नेतृत्व आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। अघि पूर्वतक यहाँ गुरुले भन्नुभयो ओम शान्ति जुन धाम माउन्ट आबु, म पनि 10 वर्ष अगाडि माउन्ट आबु गएको, त्यहाँ माताहरू भन्ने महिलाहरूले त्यहाँको जुन व्यवस्था गरेको छन् त्यो आश्चर्यजनक मलाई पनि लागेको छ, लाग्यो। र आज पनि म भन्छु, जुन घरमा महिला बलियो हुन्छ त्यो घर व्यवस्थित भएको हामीले देख्छौँ। हाम्रै छिमेक, हाम्रै समाजमा हामीले महिलाको व्यवस्था गरेको घर हेरौँ, त्यो अत्यन्त व्यवस्थित छ। त्यहाँका परिवार शिक्षित छन्, बालबच्चा पढेका छन्, ठुला ठुला भएका छन्। तर जहाँ महिलामाथि अन्याय भएको छ, जहाँ महिलालाई अधिकार छैन घरलाई व्यवस्थित गर्न, त्यो घर छेदविच्छेद भएको हामीले देखेका छौँ। त्यसैले आज हाम्रो आन्दोलन यही हामी आन्दोलन हो, विभेदको अन्त्य होस्। हाम्रो आत्मा रूपी शरीर दुई रूपमा बाँडिएको छ, त्यसको एउटै होस्, एकै समान दृष्टिले राज्यले दिएको कानुनलाई हामीले लागू गर्दै समाजलाई राम्रो समाजमा रूपान्तरित गर्न हामी लागौँ भन्ने हाम्रो आग्रह हो। र मलाई यहाँ खुसी पनि लाग्यो, आज धेरै लामो समयदेखि मेरो साथी सुनिता कतिवटा दिन अहिले बिमार हुनुहुन्छ, 30 वर्ष अगाडि हामी सँगै पद्मकन्या क्याम्पसमा पढेको र पद्मकन्या क्याम्पसको म सोबीको सभापति पनि भएको। मैले भने 30 वर्षदेखि हामीले आन्दोलन गऱ्यौँ, के का लागि भन्दा नेपालमा प्रजातन्त्र प्राप्तिका लागि, नेपालमा महिलाहरूको समान, महिलामाथि हेरिने दृष्टिकोण समान होस्, विभेद रहित होस् भन्ने त्यो आन्दोलनमा हामी लागेको। र आज 30 वर्षपछिको साथी भेट्न पाउँदा यो प्रणालीमा मलाई खुसी लाग्यो। उसको then महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। त्यसै गरी मधुजी हुनुहुन्छ, उहाँ मेरो छिमेकी मधुजी पनि उहाँ समाजसेवामा लामो समयदेखि लाग्नुभयो, उहाँलाई पनि आज भेट्न पाएँ, खुसी लाग्यो। मकवानपुरका प्रतिनिधिहरू हुनुहुन्छ, सधैँ म उहाँहरूको साथमा रहिरहेको छु। मकवानपुरको महिला समिति गठन हुँदा मैले पनि एज अ सांसद केही सहयोग पुर्याएको पक्कै हुँ र आज पनि धेरै कार्यक्रमहरूमा उहाँहरूको साथमा उपस्थित भएर समाज सुधारको कार्यक्रमहरूमा मैले उहाँहरूलाई साथ दिएको छु।